2068 सालको जनगणना अनुसार नेपालमा थारु जातिको जनसङ्ख्या 17,37,470 छ। थारु समुदायको आफ्नै भाषा, संस्कृति, रहनसहन, रीतिरिवाज, लिपि तथा इतिहास रहेको छ। समाजशास्त्री डोरबहादुर विष्टका अनुसार थारूहरू विशेषतः दक्षिणको थार मरुभूमिबाट आएको हुनाले थारु नाम रहन गएको हो। थारूहरूको बसोबास रहेको तराईको क्षेत्रलाई थारुवान वा थारुहट भन्ने चलन उहिल्यैदेखिको हो। नमस्कार, म रामसागर थारु, तपाईहरूलाई स्वागत छ आजको यो एक थारु समुदाय र थारु जाति सम्बन्धीको महत्त्वपूर्ण भिडियोमा। थारु जाति नेपालको मध्य पश्चिम भूभागमा रहेको सुर्खेत उपत्यका, भित्री तराई भनिने दाङ उपत्यका, देउखुरी उपत्यका, चितवन उपत्यका, माडी उपत्यका, मरिनखोला उपत्यका तथा कमला उपत्यकाका साथै नेपालको समग्र तराई र उत्तर भारतको आदिवासी जाति हो। यो जातिलाई नेपाल सरकारले लोकजातिको रूपमा मान्यता दिएको छ। नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी जनसङ्ख्या भएको जाति पनि हो। यो नेपालको ऐतिहासिक जातिले नेपाल निर्माता पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितेपछि उपत्यकाको सुरक्षाको लागि थारु सेना ल्याएपछि क्रमशः गोर्खाली सेनाको रूपमा नेपाल एकीकरण अभियानको अन्तसम्म भाग लिइरह्यो। साथै नेपालले लडेका हरेक लडाईँमा थारु युवाहरू अन्य क्षेत्री, मगर, गुरुङ, बाहुन, तामाङ, सुनुवार, राई, लिम्बू, कामी, दमाई, गन्धर्व, युगी लगायतका जाति जत्तिकै बहादुरीपूर्वक लडेर मातृभूमि नेपाललाई विदेशी शक्तिहरूबाट बचाएको इतिहास पाइन्छ। यिनीहरू कयौँ वर्ष पहिलेदेखि तराईको घना जङ्गलको बिचबिचमा बसोबास गर्दै आएका छन्। दाङमा बस्ने थारूलाई दङ्गौरा थारु भनिन्छ भने त्यहाँ तिनीहरूको राज्य नै रहेको प्रमाण पनि फेला परेको छ। आकृतिले मङ्गोल जस्तो देखिए पनि दक्षिणतर्फ आर्यनहरूको सम्पर्कमा परेकाले थारूहरूको जनजीवन र रहनसहन निकै फरक पाइन्छ। ठाउँअनुसार थारूहरूको थर र भाषामा पनि अन्तर छ। भौगोलिक विभाजन अनुसार यिनीहरूका केही थर हुन् कोचिला, सप्तरिया, लालपुरिया, सोलरिया, राणा, मर्दनिया, कडरिया, मोरङ्गिया, राजहटिया, रौतार, चितौनिया, मजौरा, दाङ, बर्दिया, खस, लामपुछुवा, बुचबिहारी, डङ्गौरा आदि। हाल 2076मा आएर केही राणा थारूहरू थारूबाट छुट्टिएर भिन्न जातिका रूपमा सूचीकृत गराएका छन्, तर पनि राणा थारु लेख्ने गरेको पाइन्छ।
अरे हे जुरा हो राजुरा हो बहे नदी जमुना।
अरे जौने घाटा गोरी लहावे सुगिन बोली मारे जौने घाटा गोरी है।
थारु जाति आफ्नै थारु भाषाका अलावा नेपाली भाषा बोल्छन् भने केहीले क्षेत्रगत रूपमा बोलिने भोजपुरी, मैथिली तथा अवधी भाषा पनि बोलिरहेका हुन्छन्। थारु आफ्नै संस्कृतिमा रमाउने जाति हो। दशैं तिहारका अलावा थारूहरू धुमधामसँग माघी, जितिया आदि पर्व मनाउने गर्दछन्। थारु जातिको पुरोहितलाई गुरुवा वा भर्रा पनि भनिन्छ। थारूहरूको पारिवारिक र सामाजिक चाडपर्व मनाउँदा पुरोहितको ठूलो भूमिका हुन्छ। यिनीहरू देउरहार भन्ने इष्ट देवताको पूजा गर्छन्। विवाहमा केटी पक्षले केटीका साथी सङ्गिनीले जन्ती वा केटा पक्षलाई जथाभावी शराब दिने र गाली गर्ने चलन छ। बेहुली अन्माउँदा अन्य चिजको अतिरिक्त एउटा कचौरा पनि दिने गरिन्छ, जुन बेहुलीलाई अत्यन्तै दुःख पर्दा विषपान गर्न दिएको हो भन्ने विश्वास गरिन्छ। ऐतिहासिक रूपमा थारूलाई भूमिपुत्रको रूपमा लिइन्छ। राजपूत स्त्रीहरूसँग सम्बन्धित देखाइएको पाइन्छ। मुसलमानहरूले राजपूतमाथि आक्रमण गर्दा राजपूत महिलाहरू नोकर वा नौकासहित भागेर नेपाल आएको स्थानीयवासी थारूसँग बिहे गरेको पाइन्छ। आख्यानका आधारमा पहिले थारु महिलाले आफ्नो श्रीमानलाई भात दिँदा खुट्टाले धकेलेर दिई आफ्नो जातीय प्रभुत्व कायम राख्न खोजेको पाइन्थ्यो। थारूहरू बिहानको खाजालाई कलुवा, दिउँसोको खानालाई मिन्ही र साँझाको खानालाई बेरी भन्छन्। थारूहरूको कुल देवता काली भगवती मैया र गोरैया हुन्। हरेक घरमा कुल देवता रहन्छन्। कुलदेवता रहेको ठाउँमा घरमुली नै सुत्नुपर्ने नियम छ। यिनीहरूका सामूहिक देवता बर्दम र भुइँहार हुन्, जसलाई चैत्र र भाद्रमा पूजा गर्नुपर्छ। यिनीहरूको मुख्य चाड माघी हो, जुन माघ महिनाको सुरुवातको दिन 1 गते मनाइन्छ। थारूहरूको मृत्यु संस्कार ठाउँअनुसार फरक फरक पाइएको छ। पूर्वी तराईका थारूले लास जलाउँछन्, पश्चिम तराईका थारूहरूले गाड्छन्। लास गाड्दा पुरुषको भए घोप्टो पारेर र महिलाको भए उत्तानो पारेर गाडिन्छ। क्रिया गर्दा पूर्वका थारूले बरमाड लगाउँछन् भने पश्चिमको भर्रा लगाउँछन्। परिश्रमी र इमान्दार थारु जातिको एक विशिष्ट पहिचान हो। उनीहरू सरल मेजाजका, मेहनती र इमान्दार हुन्छन्। खेतीपाती र पशुपालन नै मुख्य पेसा भए पनि आजकल व्यापार र नोकरी गर्न पनि थालेका छन्। यिनीहरूको ठूलो बस्ती भएको ठाउँलाई थरुवान, थरुहट वा थरोट पनि भनिन्छ। थारु जातिको एउटा मुख्य विशेषता संयुक्त परिवारको पनि हो। 3-4 पुस्तासम्मका थारु परिवारहरू एउटै संयुक्त परिवारमा रहेको र एउटै परिवारमा 150 जना सदस्य रहेको पनि पाउन सकिन्छ। खास गरी पश्चिमी तराईका थारु जातिमा संयुक्त परिवारको अवधारणा व्याप्त छ। यसबाट खेती र पशुपालन जस्ता सामूहिक जीविका चलाउन सजिलो भएको छ। वर्तमान अवस्थामा थारु जातिको आर्थिक तथा सामाजिक स्तर जुन रूपमा हुनुपर्ने हो त्यस्तो छैन। अधिकांश थारूहरू अरूको थिचोमिचो र शोषणमा परेको पाइन्छ। पश्चिमी नेपालमा व्याप्त कमैया प्रथाबाट सबभन्दा बढी थारूहरू नै पीडित थिए। 2057 साउन 2 मा मुक्ति गरिए पनि उनीहरूको अवस्था सुधार आएको छैन। उनीहरूको अवस्थामा सुधार आएको छैन। अरूको घरमा छोरीहरूलाई काममा कमलरीका रूपमा राख्ने चलन रोकिएको छैन। अन्य क्षेत्रमा पनि यिनीहरूले अपेक्षित प्रगति हासिल गर्न सकेका छैनन्। शिक्षा र चेतनाको स्तर बढ्दै गएकाले उनीहरूको अवस्थामा सुधार हुँदै आएको छ। थारु जातिका प्रमुख लोकबाजाहरू साखी मादल, झुमरी मादल, कारा, टिम्की, ठेकारा, बौसी, मजैरा, मनार, मुरली, तमौरा, रेउनी, ढवाल, डफा, झर्रा, नारा, झाइल, पिपही, पिङ्ग्री, पिलरू, बसिया, माटोको बाजा, चटकौली, कस्टार, डिग्री, दफ मुख्य बाजाहरू हुन्। थारु जातिको प्रमुख पर्व जितिया, दशैं, दीपावली, हरेरी पूजा, माघी, होरी, सिरुवा, गुरही आदि। थारु जातिको पौराणिक खेलहरू छुर, गुल्ली, दन्दा, कबड्डी, बलहा, छत्कना, नुक्का, सान्दी, घर, सतोवर आदि। थारु भाषा भारोपेली परिवारअन्तर्गत पर्दछ। मेचीदेखि महाकालीसम्म फैलिएका तराईका विभिन्न जिल्लामा बसोबास गर्ने थारूहरूले प्रयोग गर्ने भाषा थारु भाषा हो। जनगणनामा पूर्वीय र पश्चिमा थारूलाई डङ्गौरा थारु तथा पश्चिम नेपालकै अर्को समूहलाई राणा थारु गरी जम्मा दुई समूहमा मात्र थारु भाषालाई वर्गीकरण गरेको छ। हवस् त, आजलाई यो भिडियो यति नै। म रामसागर थारु बिदा भएँ। अर्को भिडियोमा फेरि आउँछु। नमस्कार।